60औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री हामीले पाइसकेका छौँ। 2024 को स्वरश्री सृष्टि प्रधान हुनुहुन्छ। त दर्शकवृन्द, यो स्वरश्रीको अपडेटहरू म शिवानी छेत्रीले तपाईँहरूलाई है राख्दै आइरहेकी थिएँ र सेमी फाइनलको साथै प्र्याक्टिसको तपाईँ झलकहरू पनि तपाईँहरूलाई देखाएँ भने आज फाइनलको दिन पनि तपाईँहरूलाई लिएर आएकी छु। सृष्टि प्रधानलाई हामी सम्पूर्ण दार्जिलिङ टेलिभिजनको तर्फबाट एकदमै बधाई दिँदै है उहाँहरूको प्रस्तुतिहरू पनि तपाईँहरूको समक्षमा म राख्नेछु अनि उहाँहरूसँग साथै उहाँको फ्यामिलीसँग पनि म भेटघाट गरेर बातचित गर्ने कोसिस गर्नेछु।
म त भन्दिन अब कहीँ मेरी मायालु, जब मनले मलाई पर्खिसक्यो।
म त मान्दिन तिम्रो कुरा साँचो भनेर सयौँचोटि मलाई डाँटिसक्यो।
जुनेलीमा के छ?
60औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता।
मायालुले मायालुले सम्झ्यो कि कसो, बारुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उजाल्यो नि। मायालुले सम्झ्यो कि कसो, बारुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उजाल्यो नि मायालुले। खोज्छन् आँखा मेरा टाढा जब हुन्छन् उनी, छेउ आई हाँसिदिँदा बढ्छ मुटुको ढुकढुकी। खोज्छन् आँखा मेरा टाढा जब हुन्छन् उनी, छेउ आई हाँसिदिँदा बढ्छ मुटुको ढुकढुकी। सपनाको संसारलाई कल्पनाले ढाक्यो, सपनाको संसारलाई कल्पनाले ढाक्यो। मायालुले सम्झ्यो कि कसो, बारुली लाग्यो नि लाग्यो नि लौ मलाई।
भग्दिन अब कहीँ मेरी मायालु, जब मनले मलाई बाँधिसक्यो।
म त मान्दिन तिम्रो कुरा साँचो भनेर सयौँचोटि मलाई डाँटिसक्यो।
जुनेलीमा के छ,
तिम्रो छाया जे छ,
झरनामा के छ,
तिम्रो माया जे छ,
जुनेलीमा के छ,
तिम्रो छाया जे छ,
झरनामा के छ।
तिम्रो माया जे छ।
जाई जुई तिम्रो आँखा तिम्रो ओठ चमेली, जाई जुई तिम्रो आँखा तिम्रो ओठ चमेली, छेउ आऊ छोपिदिन्छु कसमले परेली।
म त मान्दिन तिम्रो कुरा साँचो भनेर सयौँचोटि मलाई डाँटिसक्यो।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटिन। पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिपन हो।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सन। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपना।
पिरतीको मिठो तिर्सना
हुँदैन रेलीमै चट्ट टिपना, हुँदैन रेलीमै माया बिर्सना।
टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ। टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ।
टिपेर के होला बतासैमा उडी जाला, पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपना।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटिन। पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिपन हो।
पिरतीको मिठो तिर्सना। हुँदैन रेलीमै चट्ट टिपना, हुँदैन रेलीमै माया बिर्सना।
फुलै भए सिउरिदिन्थे फुलको बास्ना जस्ती तिमी, फुलै भए सिउरिदिन्थे फुलको बास्ना जस्ती तिमी, नितरीमा लुक्दै आउने मिठो सपना जस्ती तिमी।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सोचेर तिमीलाई, फुल सोचेर।
मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर। तिम्रो माया रसाउँछ यो मनको सेरो फेरो।
विजेता हुनुहुन्छ, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
मलाई एकदमै खुसी लागिरहेको छ, सोचेको थिइनँ मैले, तर आज एकदमै खुसी लागिराखेको छ। हजुर,
तपाईँले कस्तो प्रकारले प्रिपेरेसन गर्नुभएको थियो यो विजेता हुनुको लागि?
यसको लागि चाहिँ मैले अब एक महिनादेखिको अगाडि नै प्रिपेरेसन गर्दै थिएँ, हुँदै थियो मेरो एकदमै।
खालि एक महिनाको प्रिपेरेसनले तपाईँ यत्रो स्वरश्री जित्ने सक्षम हुनुभएको?
त्योभन्दा अगाडि पनि हुँदै थियो, मैले 2 वर्ष अगाडिदेखिकै गर्दैछु क्लासहरू।
हजुर, आज तपाईँले स्वरश्री बाहेक अरू के के जित्नु भएको छ?
मैले गरेको छैन त्यस्तो।
होइन, यो आजकै प्रतियोगितामा के केमा जित्नुभयो?
ए लोकगीतमा होइन, अन्त मौलिकमा, अन्त अर्को उयसमा डुएट सङमा जितेको छु, युगलमा।
यसको श्रेय तपाईँले कसलाई दिन चाहनुहुन्छ?
म मेरो पाजु एकदमै सबसेभन्दा प्यारो पाजु हो, अन्त दिवस सरलाई पनि दिन चाहन्छु, मेरो प्रदीप सरलाई,
पाजुको नाम पनि भनिदिनु नि।
हजुर जीवन प्रकाश प्रधान
जति पनि तपाईँहरूलाई प्रशिक्षण दिनुभयो तिनजना प्रशिक्षकहरूले है, उहाँहरूलाई तपाईँको तर्फबाट।
उहाँहरूलाई,
हजुर, जति पनि प्रशिक्षकहरूले तपाईँहरूलाई लोकगीतमा दिनुभयो, नरेन्द्र गुरुङ सरले, दिवस गुरुङज्यूले अनि जीवन प्रकाश प्रधान।
हजुर उहाँ सबैजनालाई मेरो अन्तर्हृदयबाट एकदमै धन्यवाद भन्न चाहन्छु। म मेरो बुद्ध पाख्रिन आसेङ हुनुहुन्छ होइन, उहाँले पनि मलाई, उहाँले गीत दिनुभएको छ, उहाँकै गीतले नै मैले आज मौलिक गीत पनि जितेको छु। अन्त म एकदमै उहाँको पनि एकदमै आभारी छु।
स्वरश्रीको विजेता सृष्टि प्रधानको आमा बाबा अघिदेखि नै एक्साइटेड भएर बसिरहनु भएको थियो। उहाँहरूको भरपुर सहयोगले गर्दा नै आज सृष्टिले स्वरश्रीको खिताब जित्न सक्षम बनेको छ र उहाँको पिता हुनुहुन्छ, तपाईँको नाम?
अशोक प्रधान।
अशोक प्रधान।
हजुर,
तपाईँको?
अनिता प्रधान।
हजुर, तपाईँहरू कहाँबाट हुनुहुन्छ? तकदाह।
तकदाह टी स्टेट। हजुर
हजुर, तपाईँहरू एकदमै खुसी देखिरहेको थियो। छोरीले स्वरश्री मात्र नभएर स्वरश्रीको उपाधि मात्र नजितेर स्वरश्रीभित्रको अन्य प्रतियोगिता पनि दुईटा जितेको छ है, कस्तो लागिरहेको छ, के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै मैले यहाँदेखिको खुसी चाहिँ मैले अब अहिलेसम्म पाएको थिइनँ।
हजुर
एकदमै खुसी छु। मैले नसोचेको कुरा पनि भयो।
हजुर,
आज मेरो फ्यामिलीमा चाहिँ कलाकार त थिएन, आज मेरो सृष्टि छोरीले त्यो एउटा आज फर्स्ट यो स्वरश्रीमा चाहिँ अब एकदमै राम्रो गरेकोले गर्दा म स्वरश्री जुन चाहिँ कमिटी छ एकदमै उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट, हाम्रो फ्यामिलीबाट उहाँहरूलाई आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरू एउटा म्युजिकल ब्याकग्राउन्डबाट चाहिँ होइन, म्युजिकल फ्यामिलीबाट होइन?
होइन, हामी एकदमै हामी फ्यामिलीबाट अनि म्युजिकल उयसमा पनि एकदमै उहाँहरू जति पनि ड्रम सेट जुन चाहिँ जसले सहयोग गरेको छ उहाँलाई एकदमै सहयोग छौँ।
हजुर, ए हजुर हजुर, उहाँको आमा पनि हुनुहुन्छ है?
हजुर, यहाँ सरहरू हुनुहुन्छ, उहाँलाई एकदमै मेरो छोरीलाई आज कोअपरेट गरेर यहाँसम्म पुर्याउनु भयो।
हजुर हजुर,
आज गाउँमा पनि हुनुहुन्छ, गाउँमा घरको दादादेखिको लिएर गाउँमा एउटा सप्तक एउटा उनीहरूको के भन्नु सप्तक एउटा के एउटा टिम छ उनीहरूको।
ए समूह, हजुर हजुर
हजुर, उनीहरूको समूह छ। उनीहरूले पनि धेरै नै कोअपरेट गरेर चाहिँ आज मेरो छोरीलाई त यहाँसम्म एउटा ल्याउनु सक्षम भएको छ। र यहाँनिर पनि एउटा
हजुर हजुर, उहाँले के सङ्गीतहरू सिक्नुहुन्छ?
हजुर घरमा पनि प्र्याक्टिस पुरै गर्नुहुन्छ।
ए हजुर, कस्तो हर्ष त लागि नै रहेको छ है।
हजुर
अब छोरीको लागि के आइरहेको छ तपाईँलाई यहाँबाट पनि है? अब स्वरश्री एउटा 60 वर्ष भइसक्यो यो स्वरश्री, यहाँ धेरै धेरै दिग्गज व्यक्तित्वहरूले जित्नु भएको, आज आएर तपाईँको छोरीले है तपाईँको टिस्टा तकदाहबाट यसरी जित्दाखेरि है, अब आउने दिनहरूमा अझै के कसरी प्रोत्साहन दिन चाहनुहुन्छ?
हजुर अब यहाँदेखिको पनि मेरो छोरीले अब अझै अब राम्रो राम्रो उसमा चाहिँ गएर चाहिँ मेरो छोरीले अब भाग लियो भनेदेखिको हामी त्यसमा एकदमै सपोर्टिभ छौँ,
Thank you so much है। आमा बाबाको खुसी भनेको नै यस्तो हुन्छ है। यसै गरी उहाँहरूलाई एक महिनासम्म प्रशिक्षण दिनमा सहयोग पुर्याउने अघि सृष्टिले भन्दै गरेको पाजुज्यू हामी माझ हुनुहुन्छ है। सृष्टिले तपाईँलाई पाजु भनेर सम्बोधन गरिराख्नु भएको थियो है, र तपाईँहरूले एक महिनासम्म प्रशिक्षणको टाइममा तपाईँहरूले धेरै धेरै उहाँहरूलाई सहयोग गर्नुभयो, के भन्न चाहनुहुन्छ?
खासमा सृष्टि मेरोमा रेकर्डिङ गर्नु आएको थियो एकपल्ट है, र उसको भोइसको क्वालिटी सुनेर मलाई एकदम मन पर्यो। अन्त मैले उसलाई के भने, तिमीलाई म सङ्गीत सिकाउँछु, सिक्छौ भन्दाखेरि उसले सिक्छौ भन्यो। अन्त मैले मेरो प्रायोजनामा सृष्टिलाई सङ्गीत सिकाएको 2 वर्ष भयो प्रदीपकोमा।
ए हजुर
उसले मलाई साइनोले पाजु भन्छ है, म उनी उसलाई भान्जी भनेर भन्छु। र आज चाहिँ मलाई कस्तो फिल भयो भन्दा 1985मा मैले जसरी सबै विधामा जितेको थिएँ सङ्गीत प्रतियोगितामा, त्यसरी नै आज सृष्टिले उठाउँदा त मैले नै जितेको जस्तो अनुभव भयो।
हजुर हजुर, तपाईँ भावुक पनि आँखामा आँसु पनि देखिरहेको छु पाजुको।
हो, हुन्छ, अवश्य हुन्छ नि, आफ्नो नानीले राम्रो काम गर्दाखेरि अवश्य प्यारेन्ट्सहरूको आँखामा आँसु आउँछ है।
अवश्य हुन्छ है। हजुर, जीवन प्रकाश प्रधान ज्यूको आँखामा आँसु आउनु भनेको चाहिँ सानो कुरा होइन है। तपाईँलाई पनि धेरै धेरै बधाई छ। तपाईँले प्रशिक्षण दिनुभएको नानीले आज यसरी सबै विधामा जित्दाखेरि एकदमै भावुक बनिराख्नु भएको छ। आउने दिनको लागि कसरी शुभकामना दिन चाहनुहुन्छ?
ऊ त अब मेरो गाइडेन्समा छ अहिले है, र उसलाई म दार्जिलिङको एउटा राम्रो गायिका भएर निक्लेको हेर्न चाहन्छु, मेरो इच्छा त्यति नै हो।
हजुर।
वार्षिक नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री 2024 भव्यता साथ सम्पन्न भयो है। अनि हामी सबैजनाले सोचेकै जस्तो यो परिणाम पनि भयो, जो सबै दृष्टिकोणले हामी सबैले हेर्दै थियौँ सृष्टि प्रधान नै स्वरश्री हुन्छ जस्तो लागिरहेको थियो हामीलाई है। र उहाँको गायकी हेर्दा, उहाँको गायन हेर्दा, उहाँको प्रस्तुति हेर्दा साँच्चै नै हाम्रा निर्णायकहरूले अति नै स्वच्छतापूर्वक आफ्नो पारदर्शितापूर्वक निर्णय दिएर यो 2024को स्वरश्रीको उपाधि चाहिँ हाम्रो तकदाबाट आएको बहिनी सृष्टि प्रधानले जितेको छ।